कसैलाई यदि उसले चाहेको खण्डमा हामीले कुनै वस्तु तथा सेवा टक्र्याउँछौँ भने त्यसलाई अफर भनिन्छ। कसैलाई कुनै वस्तु तथा सेवा अफर गर्दाखेरि विभिन्न स्ट्रक्चरको प्रयोग हुन्छ। पहिलो स्ट्रक्चर छ वुड you like. यसको केही इक्जाम्पलहरू हेरौँ। Would you like some biscuits? अलिकति बिस्कुट लिनुहुन्थ्यो कि? Would you like a cup of tea? एक कप चिया लिनुहुन्थ्यो कि? Would you like a piece of cake? एक पिस केक लिनुहुन्छ? त्यसैगरी अर्को स्ट्रक्चर छ would you like to plus V1। यसको प्रयोग सम्बन्धमा केही इक्जाम्पलहरू हेरौँ। Would you like to drink a glass of water? एक गिलास पानी पिउनुहुन्थ्यो कि? Would you like to watch TV? TV हेर्नुहुन्थ्यो कि? Would you like to add some sugar? अलिकति चिनी थप्नुहुन्छ? अर्को स्ट्रक्चर छ would you like me to plus V1। यसको प्रयोग सम्बन्धमा केही इक्जाम्पलहरू यहाँ हेरौँ। Would you like me to carry your bag? म तपाईँको झोला बोकिदिउँ? Would you like me to wash your handkerchief? म तपाईँको रुमाल धोइदिउँ? Would you like me to switch on the TV? म टिभी खोलिदिउँ? अर्को स्ट्रक्चर छ स्याल I for you. यसको प्रयोग सम्बन्धमा केही इक्जाम्पलहरू हेरौँ। Shall I prepare a cup of coffee for you? म तपाईँको लागि एक कप कफी बनाऊँ? Shall I help you? म तपाईँलाई सहयोग गरौँ? Shall I make an omelette for you? म हजुरको लागि अमलेट बनाएर ल्याउँ?